नमस्ते सबैजनालाई। आज चाहिँ मैले ढेँडो लिएर आएको छौँ राँगाको मासुसँग। आज चाहिँ मेरो छोरी पनि नखाने ढेँडो, अब सन्तोष ढेँडो अनि सन्तोष बिरामी भएर बसेको छ, त्यही भएर चाहिँ आज म एक्लै आइरहेको छु। मेरो छोरीले चाहिँ मैले ढेँडो भनेको, उसलाई चाहिँ ढेँडो भनेको सुनेर हाँसोले भुतुक्कै गइरह। मैले चाहिँ अब जहिले पनि अब ढेँडो मात्रै मन पर्दो रहेछ यो बुढीलाई भन्छ होला। अनि मलाई चाहिँ ढेँडै मनपर्छ, मेरो स्वास्थ्यलाई पनि ढेँडैले राम्रो गर्छ। मैले चाहिँ अरू अरू फलफुल अरू कुरामा चाहिँ म पच्नु पनि सकेन बुढी भएर, ढेँडोमा चाहिँ मैले पचाउनु सक्छ, त्यही भएर म धेरै जसो चाहिँ म ढेँडोमै आउँछु। अब खाएँ ल, अब पानी सुरु। अब सबैजनाले हेरिरहनु भयो होला, सबैजनालाई माया गरिदिनु होला। म ढेँडो अब खाएँ। आज चाहिँ सग्लै। बस्नु।
मिठो। मिठो सक्यो ढेँडो खाएर। मासु पनि सक्यो, ढेँडो पनि सक्यो आज। मासु चाहिँ थोरै सकेन, तर बल गरेर खाउँ भने सकिन्थ्यो। राँगाको मासु त्यही भएर चाहिँ खाएन। कुखुरा भए त पच्नु सक्थ्यो, राँगो चिल्लो हुन्छ, अलि पच्नु सक्दैन भनेर डरै डरै अनि थोरै राखेँ, पेटभरि चाहिँ खाएँ।